आइपुगेन नि त यहाँहरूलाई चाहिँ।
अलिक पाक्नु देऊ ल, अनि चाहिँ खुर्किनु। यताबाट चाहिँ घुम्दै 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 जानुपर्छ माथिबाट। यसले चाहिँ एक फन्कै घुमाउनुपर्छ यो पुर्खामा।
उतापट्टि चाहिँ उयो छातीमा छ,
तपाईँ यहाँ आउनु त।
अब पल्लोपट्टि घुम्नुपर्छ।
हौ त्यो दिएको त अन्त ए कुरोले पो गरिबस्दो रहेछ, धार बनाएर दिएको छ।
उता तिम्रो सानो कान्छोले चलाउँदै थियो नि फेरि उता।
अलिक पाएको चाहिँ सानो पाक्नु
उ यहाँ पनि छ, यहाँ पनि।
यता अब यताबाट रनिङ घुम्नुपर्छ नि त।
त्यसले त अन्त सक्नु पऱ्यो नि त। पाएको छ यो तिर्पलले एकपल्ट सकेन भने अर्को दुईवटाले त काम गर्दैन।
त्यो खुट्टा उचालिदिनु त यो लाने उसले पापाले।
अलिक पाकोस् भएन हौ। होइन हुन्छ हुन्छ।
अङ्कलको चाहिँ पछाडि हेरिरहेको थिएँ किन काट्ने। सुँगुर त तपाईँलाई त्यसरी मार्छ भोलि। एकै ताल मार्छु भन्ने मान्छे छैन।
तिमीलाई त दिन्छ माला लान्छ लान्छ।
अब मलाई पनि च्वाक पार्छ होला मान्छेले, डर
हामीलाई त लाँदैन। अब पालेर घोत्नेले अब लगाउँदै आएपछि खाने भनिन्छ हो।
तपाईँलाई पनि लाइनमा खडा चाहिँ गर्छ, तपाईँ पनि नढाँट्नु।
भनिहाल्छु नि म त। ऊ माइलाले
उताको त कुरै छोडिदिनु नि, कतिवटा हो कतिवटा अरे।
माइलाले भनेपछि माइलाले मुखो गर्नु थालिहाल्छ नि। अब रुम भाडा तिरेको थिइनँ,
बुढोलाई चाहिँ अलिक छिटै आउँछ नि टिकट, अलिक छिटै टिकट हो नि त बुढो।
अब के गर्नु, केही नेपाली भएन।
यसो
बुढोको चाहिँ अलिक छिटो।
तपाईँ
त्यो त अर्को धुनमा पो रहेछ। भन्नु न। बुढाको टिकट छिटो आएछ, लिएर गयो, तपाईँ कतिवटा भइसक्यो, यसले लिएर गइहाल्यो।
मेन चाहिँ गर्दै जाउँ कि भरे सेकेन्ड।
मेरो रहेछ मामा पो हेर्दैछ तिम्रो जस्तै नाक।
त्यस्तै छ तल खुट्टा अलिक ब्याक त अन्त बादल।
के हो यो त, अनि मालिक भन्दा पनि अर्को छ भन्छ यता अङ्कलले।
अलिक
अहिले हामी लगभग यसको पेचाइ भइसकेको छ कार्यक्रम। त्यहाँबाट अब फेरि यता चाहिँ भाला हान्ने मान्छे, यसको कार्यक्रम भइसकेको छ।
यो पखाल्नु यहाँ लिएर पखाल्नु। ग्लास यहाँ रहेछ त अघि।
अब सर्लक्कै अब यसलाई चाहिँ टाइगर यता चाहिँ हो मेन मान्छे चाहिँ।
मेन मान्छे
तपाईँ यदि कोही मार्नु छ भने यतातिर सिक्किमतिर कन्ट्याक्ट गर्नु होला।
तिरपोल सानो भयो नि अब यहाँ फरेर भाग लाउनु त फेरि।
यो तिर्पल त्यो अङ्कलको लिएको भए पनि हुन्थ्यो नि।
आएको चाहिँ के थियो भने नि, अर्को सानो बोरामा चाहिँ त्यो उयो थियो नि, अर्को चाहिँ ल्याएन रहेछ नि त।
केटाहरू अर्को छैन यस्तो प्लास्टिक।
अर्को चाहिँ फेरि अर्को कार्पेट पनि धोएर सुकाएको थियो नि, त्यो ल्याएन रहेछ नि त।
छैन नि।
यो मात्रै बोकेर हिँड्दैछ नि त केटाहरू। मैले चाहिँ भनेको थिएँ त्यो सानो कार्पेटमाथि चाहिँ पखालेर त्यसमा धोएर यसमा चाहिँ फोरफार गरेर मासु राख्नु भनेको थिएँ नि।
तिर्पल त कहाँ मैला छ नि त्यो, प्लास्टिक नै राम्रो हुन्छ नि।
त्यो चाहिँ कार्पेट चाहिँ उयो ल्याएन रहेछ नि यिनीहरूले।
त्यो चाहिँ सम्झ्यो ओछ्याउने होला कि
होइन नि, त्यो पनि धोएर सुकाइराखेको हो नि।
भन्नु हुँदैन।
भोलि म त यो बोरामा उयो गरौँ।
फोन निकाल्दै हो।
के लिएर आउनु हौ?
एकछिन हो यहाँ, एकछिन पिसाब गर्छु।
हाम्रो चाहिँ मुख भइन्छ जस्तो गर्छ त्यो केटाहरूले।
बुढोहरू खायो भने त अब छिटो जान्छ नि त हौ, साह्रो पर्दैन बुढोहरू।
त्यही त भन्नु खोजेको त्यहाँ। छोरा मान्छेहरूले चाहिँ अब म भर्खरकोले पेल्छ नि त अहिले त, पछि थाहा पाउँछ।
के पेल्छ बुढोले पेल्छ, केटाहरूले त्यहाँ त्यहाँ चाहिँ नि हड्डी टक्कै उता उतै सेपेर हान्नु, उतापट्टि चाहिँ हड्डी बेसी छ है। त्यो चाहिँ टक्कै परेछ बराबरी हड्डी। कोही हड्डी हड्डी पोत एकताल यहाँ बनाएको थियो, त्यो बेसी भएर नि दुईवटा सुँगुर हड्डी हड्डी यहीँ बनाएको नि, दुईवटा भएर बडा बडा हो नि त्यो त सुँगुर,
कहाँ बनाएको?
कहाँ यत्रो हो त्यो त ठुलो हो नि हौ।
क्विन्टल क्विन्टलको।
कसको सुँगुर हो त्यो चाहिँ?
यसपालि मात्रै कमजोरी रहेछ सुँगुर।
यो पनि बलियो हो नि त यतिको त।
मैले चाहिँ यहाँ आएर त्यही सुँगुरमा ठुलो ठुलो लाग्यो।
सुँगुर त बलियो हो नि,
त्यहाँदेखि उता त्यस्तो त्यत्रो ठुल्ठुलो त बनाएन नि है अङ्कलहरूले।
त्यो त मिलेन, उताबाट काटेर ल्याउनु नि हड्डी मिलाएर पल्लोपट्टिबाट, त्यो त हड्डी बेसी निस्केको नि,
यो यतापट्टिबाट पनि हुन्छ,
के भन्छ
यता निस्केको छ नि हड्डी बेसी।
यतापट्टिबाट पनि हुन्छ। के सुन्नुहोस्,
है, अर्कै अर्कै कसरी
अहिले केटाहरूले राम्रो सुन्दैन नि।
त्यो त 1 केजी
जे
मैले उहिले
भने बढ्ता बढ्ता भयो, त्यो ठुलै भएको थियो।
सुने त्यही भन्नु पऱ्यो नि त हौ।
बोसो ए चोक्टा चाहिँ दामी रहेछ है।
अझ त्यता गयो भने त्यसलाई निकाल्नुपर्छ कि भरे थपमा दामी हुन्छ, अझ थपमा नि 2 केजीमा त ठिकै हुन्छ।
अम्बो यसमा पो मासु क्या दामी पसेको हौ।
फिलाको नि त हो नि, फिलाको मासु राम्रो हुन्छ नि त।
फिलाको र घाँटीको।
घाँटी डह्रो पो हुन्छ त घाँटीको त।
हो क्या मजा हुन्छ।
घाँटीको चाहिँ बेसी बोसो हुन्छ, करक करक हुन्छ मासु,
बोसो
त्यो घाँटी।
मलाई मन पर्दैन,
घाँटीको भने कडा मासु हुन्छ नि।
तर चाम्रो चाम्रो खालको
क्या हो घाँटीको न फिलाको छान्दै लगेको मासु मिठो हुन्छ।
होइन होइन नि, फिलाको भनेको चाहिँ नि मासु बढी हुन्छ क्या, बोसो कम्ती हुन्छ। ऊ त्यहाँ हेर न, यो फिलाको ससुराली जाँदाखेरि फिलाको लानुपर्छ, याद गरेछौ कि?
किन
मासु हुन्छ यस्तो राम्रो।
ए ससुराल जाँदा त फिलाकै लानु, सुँगुरै बोकेर लगिदिँदा पनि भइगयो नि। खाँदै खान्छ नि फिलाकै त
त्यो त तिम्रो खुबीको कुरा हो त्यो। सुँगुरको मासुमा मध्येमा लाँदा चाहिँ फिला लाने हो क्या, जहिले फिलाको इज्जत हुन्छ।
छेत्रीको घरमा चाहिँ सुँगुर लिएर गयो भने त खेदाउँछ होला है।
अहिले त खेदाउँदैन, खान्छ पो त।
केजी खानेलाई त्यो दामी भयो, 1 केजी अलिकति
खान्छ है।
म
नेपाल पनि भनेपछि संस्कारीबाट बिग्रिनु थाल्यो
छेत्रीहरूले त अघि भित्रभित्रै अर्डर गरिसकिहाल्छ।
नि नेपाल भनेको।
अब राईले बाख्राहरू खानु थालेपछि छेत्रीले खाँदैन
सुँगुर हुन्छ।
सुँगुर?
उनीहरूको खाइदियो भनेर छेत्रीहरू कम्ती रिसाएको छ, राईले बाख्रा खाइदियो भनेर बाख्रा मगाउँछ, उनीहरूलाई सुँगुर बजाएको
अन्त त रिसले अन्त उनीहरूले पनि सुँगुर खानु थाल्यो
भनेपछि राईले गु खायो भने छेत्रीले पनि गु खाने भनिहाल्छ।
भइहाल्यो।
अन्त पो बराबर स्वर्गमा त।
आफै आफै हो नि त हौ, कसै खान्छ कसै त खाँदै खाँदैन नि।
आफ्नो
सबै राईले पनि कहाँ खान्छ त त्यो खसी।
छेत्री पनि त्यही हो, कसै कसैले खान्छ, कसै कसैले
त्यही त, त्यही भनिरहेको छु मैले नि।
झन्डै भइहाल्छ फेरि ऊ चाहिँ।
केही हुँदैन, त्यो थपमा राख्नुपर्छ, राम्रो भएन भने दामी छ आजको मासु
पक्रिनु पर्ने
दामी छ, खाएकै छैन, चाल पाइहाल्छ।
बनाएँ, टक्कै टुक्रै एउटै भए झन् हुनु छैन नि।
अचान छ त हौ
मान्छे बेसी छैन भने चाहिँ यसरी हुन्छ नि काम,
किनभने चाहिँ नि मैले भनेको चाहिँ यस्तो काट्यो भने चाहिँ यो लाम्टो पनि सबैलाई बराबरमा पर्छ।
भटाभट काम हो।
अनि त्यताबाट पनि ठिकै छ, केही हुँदैन।
त्यही भनेको थिएँ।
त्यसो काट्दा फेरि हड्डी मिल्दैन हौ,
यो
किन मिल्दैन, किन मिल्दैन?
एकपट्टि हड्डी हड्डी हुन्छ, अनि उता खुट्टापट्टि हड्डी मात्रै हुन्छ नि।
त्यो तपाईँले मिलाउनु पो नजानेको त।
मासु जसरी पनि काटेर मिलाइरहेको हुन्छ।
ल।
भइगयो लाम्टा
अचानक।
ए अचानक माइला
जस्तो छ।
लु भुटाउ त यसलाई त्यहीँ साइलो।
त्यो माइला अचानक भनेको त उठाउँदा लाग्छ त।